मलाई केही सोध्न दिनुहोस्, के तपाईँलाई थाहा छ जीवनको बाटो के हो? परमेश्वरको जीवनमा त्यो एकमात्रै हो जसले तपाईँलाई साँचो आशिष दिन सक्छ। त्यो बाटो जसमा तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, शत्रुले तपाईँलाई घेरेर बस्ने छैन र तपाईँ ती सबै कुराहरूको माथिबाट पार हुनुहुनेछ र तपाईँ सफल हुनुहुनेछ। हितोपदेश 10:17 ले व्याख्या गर्छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ। ओ, त्यसभए तपाईँ भन्दै हुनुहुन्छ कि परमेश्वरले मलाई अनुशासन दिनुभयो र मैले उहाँलाई समर्पण गरेँ, तर सुधारको व्यवस्था गर्नेले अरूलाई पनि बहकाउँछ। तिनीहरू सफल हुने छैनन् र तिनीहरूले अन्त्यको दिनमा फर्केर हेर्नेछन् र सोच्नेछन्, मैले किन यस्ता कामहरू गरेँ? त्यो राम्रो हुने थियो यदि मैले परमेश्वरको शिक्षाहरू पालन गरेको भए, जुन मैले गरिनँ, जसको कारण अहिले म पीडामा छु। अझै पनि समय छ यसलाई परमेश्वरसँग सही बनाउन। यसलाई सुधार गर्नुहोस्। यो गवाईलाई हेर्नुहोस्।
डाक्टर सोआरेस, 2017मा मैले एम्प्युटेसनको सर्जरी गराएँ। मेरो बायाँ खुट्टाको केही भागहरू फालिएको थियो, नसा र मासु जोड्ने भाग नै फालिएको थियो र यो सँगसँगै मेरो यो खुट्टामा धेरै दुखाइ पनि भयो, एकदमै दुखाइ र केही कुराले घोपेको जस्तो भयो। ती चिजहरूको कारण म आफ्नो खुट्टामा उभिन सक्दिनँ थिएँ। म मेरो बायाँ खुट्टा सार्न झुकाउन सक्दिनँ थिएँ, या त दाहिने खुट्टा जस्तै।
अब अहिले कस्तो छ?
अब म यी दुवै राम्रोसँग सार्न सक्छु।
तपाईँ आधा मात्रै उठाउन सक्नुहुन्थ्यो है। यो सरेको छैन साथीहरू, यो एकदम गम्भीर छ। हे येशू, यो मानिसलाई आफ्नो खुट्टा फिर्ता दिनुहोस्। येशू, यो मानिसलाई भेट्नुहोस्। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, यो कुरालाई ठिक गर्ने मानिसहरूलाई सहायता गर्नुहोस्। यी मानिसहरूलाई अब सुरु गर्न पनि मद्दत गर्नुहोस्। साँचो आशिष हुन यी मानिसहरूलाई सहायता गर्नुहोस्। म यी मानिसहरूको विश्वाससँग मेरो विश्वास जोड्छु र दुष्टलाई भन्छु, यी मानिसहरूलाई छोडिहाल, टाढा गइहाल, अझै अरू केही पनि नगर, येशू ख्रीष्टको नाउँमा। र तपाईँ भन्नुहोस्, आमेन।